अहिलेको रासोपाको सरकार जसरी गइराखेको छ, यसले हेर्दाखेरि तीन चारवटा काम हामीले प्रष्ट देख्ने गरी नकारात्मक दिशातिर लगिराखेको छ। एउटा राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको प्रश्नमा गम्भीर कुठाराघात हुने प्रक्रियामा गइराखेको छ। हामीले प्रष्ट देखिराखेका छौँ कि नेपालले धेरै ठाउँमा भारतको जमिन मिचेको छ भनेर संसदबाट बोल्ने र रासोपा पार्टी र का नेता र सांसदहरू चाहिँ थप्पडी मार्ने समर्थन गरेर, र अहिले चाहिँ कहाँ कहाँ नेपालले भारतको भूमि मिच्या छ होला भनेर त्यो पुष्टि गर्न खोज्दै हिँड्ने। यो नेपालमा कहिले कल्पना गरिरहेको थियौँ हामीले? नेपालको राजनीतिमा, नेपालको राष्ट्रिय स्वाधीनताको इतिहासमा यो ढङ्गले समाजलाई खण्डित र विभाजित गर्ने काम कहिले भएको थिएन। यस्तो खतरनाक स्थिति सिर्जना भइरहेको छ। संविधान र लोकतन्त्रको प्रश्नमा कुराकानी गर्नुहुन्छ भने यो संविधानले लागू भए पनि नभए पनि संविधानले राज्यलाई समाजवाद उन्मुख भनेको छ र अर्थतन्त्रलाई समाजवाद उन्मुख भनेको छ। सरकारले एउटा डकुमेन्टमा संविधानप्रति, समाजवाद उन्मुख राज्यप्रति, समाजवाद उन्मुख अर्थतन्त्रप्रति प्रतिबद्धता देखाए पाएन, त्यसको उल्टो चाहिँ कार्यक्रम लिएर गइरहेको छ।